अहिले नियम नीति कानुन सबैको लागि बराबर हो। यदि त्यो सोचमा हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ, त्यो सोचमा नबस्नुहोला। ठुला बडालाई पहिला पनि यो देशमा नियम कानुन लागेको थिएन, साना सर्वसाधारणलाई नियम कानुन लाग्थ्यो भने अहिले अवस्था कस्तो भइसकेको छ भने सेलिब्रिटीहरू।
फेरि पनि welcome र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ भनौँ न के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेदेखि जस्तै हिजो चाहिँ बालेनले एउटा स्ट्याटस लेखेको थियो, त्यस विषयमा म चाहिँ थोरै बहुत चाहिँ मलाई अलिकति चित्त नबिजेर अलिकति चाहिँ मैले भिडियो बनाइरहेको छु। के भनेदेखि हिजो चाहिँ बालेनले त्यो अब भिडियो चाहिँ बनायो होइन, अब कस्तो हिसाबले उसले त्यो लेखेर स्ट्याटस लेख्यो, राति के के सोचेर लेख्यो होइन, त्यो अब उसलाई थाहा होला, उसको कुरा उसलाई थाहा होला। हामी त चित्त नबुझेर मैले त बोल्नु खोजे मात्रै हो, यसमा अरू त त्यस्तो चाहिँ मैले नराम्रो नसोच्नु होला तपाईँहरूले। मैले त किनभने हिजो अब भनौँ न, हिजो उसले लेख्यो स्ट्याटस लेख्यो, लेखेपछि फेरि एक्कासी बिहान त्यो लेखेको कसरी डिलिट भयो त तपाईँहरू त? अब ह्याक त पक्कै भएको होइन होला, ह्याक भएको भए त त्यो मात्रै डिलिट हुन्छ त। ह्याक भएको भए त तपाईँको पुरा पुरा आइडी उहाँले जति बनाउँछ त्यो सबै डिलिट हुनुपर्ने हो, ल हो कि होइन? ह्याकर भयो भने ह्याकर जे पाइ त्यही थपेर लेखिदिँदैन अझ है, अरू सबै डिलिट गरिदिन्थ्यो। ह्याक भएको होइन, यो चाहिँ मेरो विचारमा अब तथ्य सबुत त छैन होइन। अब यो चाहिँ अब बालेनलाई थाहा होला। अब मैले चाहिँ के भन्नु चाहिँ नत्र बालेनले आफैले मेट्याउनुपर्छ, नत्र ह्याक भयो भने तपाईँको त्यो आइडी नै ह्याक भएपछि त्यो आइडी चल्दै चल्दैन। मेन कुरा आइडी नै चल्दैन नि ह्याक भएपछि, र त्यो लेखेको कुरा चाहिँ अरू पनि डिलिट हुन्छ त। के के लेखेको छ पहिला पहिला लेख्थ्यो नि त बालेनले सधैँ होइन। र साँच्चीकै बालेनलाई चाहिँ मान्छेहरूले अब जनताहरूले भनौँ न भन्छ कि बालेनले गाँजा खान्छ र गाँजा खाएर चाहिँ स्ट्याटस राति लेख्छ भन्छ, साँच्चीकै हो त? त्यो मैले भनेको होइन, फेरि यो चाहिँ जनताहरूले भनेको। तपाईँले सुन्नुभयो होला, हरेकको मुखबाट सुन्नुभयो होला, इन्टरभ्यूमा सुन्नुभयो होला, ए बालेन चाहिँ गाँजा खाएर जे पाइ त्यो स्ट्याटस लेख्छ, ए बालेन राति भएपछि गाँजा खान्छ, पिट्टु खान्छ, त्यो चस्मा लाउँछ आँखामा भनेर चाहिँ जनताहरूले भनेको, यो मैले भनेको त होइन तपाईँहरूलाई। तर मैले भन्नु खोजेको चाहिँ हिजो त किन एक्कासी त्यस्तो भयो त? के अरे भारत र अमेरिकाको बारेमा चाहिँ भनौँ न, जुन किसिमको बालेनले त स्ट्याटस लेखेर बालेन सुत्यो, भोलि बिहान उठ्दाखेरि डिलिट। अब उसले लेखेपछि त उसको त लाखौँ फ्यान छ नि त, लाखौँ करोडौँ चाहनेवाला छ त उसको, उसले एक पोस्ट गर्ने बित्तिकै सबैजनाले हेर्छ नि त। अनि भोलि बिहान हेर्दा त्यही भिडियो डिलिट, त्यो कसरी हो? त्यो त अचम्म लाग्यो। कतिले भन्ला बालेनको आइडी ह्याक भए होला भनेर, ल ठिक छ त्यो पनि मान्छु म, ल ह्याक भए भए आइडी नै चल्दैन नि, सधैँको लागि ह्याक भएपछि सिद्धियो। ह्याकरले एकताल तपाईँको आइडी ह्याक गरेपछि फिर्ता तपाईँलाई दिन्छ ला भनेर फेरि पासवर्ड हालेर फेर्दैन, फेर्दै फेर्दैन। किनभने बालेनको भनेको लाखौँ करोडौँको भनौँ न उसको चाहिँ सपोर्टर छ।
कि साँच्चै बालेनलाई चाहिँ कोहीसँग पनि डर लाग्दैन, न प्रशासनसँग बालेन डराउँछ, न त्यो अहिलेको सुशीला कार्कीले भनेको सरकारले भनेको चाहिँ बालेन चाहिँ मान्छ त। यो के हिसाबले चाहिँ बालेनले हिजो राति लेख्यो त? अब जनताले त भन्छ कि बालेनले चाहिँ गाँजा खान्छ र कालो चस्मा लाएर चाहिँ गाँजा खाने बेला जे पाइ त्यो लेख्छ बालेनले, अनि भोलि बिहान भएपछि झस्याङ्ग बिउजिने अनि फ्रेस भएपछि ल मैले यस्तो लेखेको भनेर चाहिँ मेट्छ भनेर जनताले भन्छ। साथी मैले भनेको होइन कि जनताले चाहिँ त्यस्तो भन्छ, तपाईँहरूलाई पनि थाहा होला, मिडियामा आइरहेको छ। र मैले चाहिँ के भन्नु खोजेँ भने ह्याक भए भए पुरै ह्याक हुन्थ्यो, उसको आइडी नै चल्थेन। ह्याक भए भए उसको आइडी पुरै पनि चल्थेन के। ह्याक भएपछि कसरी त चल्छ उसको आइडी? ल भन्नु त तपाईँ आफै। ह्याक भएपछि कुनै पनि आइडी कसैको पनि चल्दैन। ह्याकरले ह्याक गरेपछि त्यो आइडी सधैँको लागि डिलिट गर्नुपर्छ। हाम्रो पासवर्ड हाल्दा पनि ह्याक भएपछि खोल्दैन। ह्याकको अर्थ कस्तो भनेदेखि हामीले तपाईँले आफ्नो युजर नेम र पासवर्ड हालेपछि तपाईँको खोल्दैन। फेरि बालेनको पेज हो, पेज हटमा त ह्याकै हुँदैन। ह्याक भए पनि तपाईँको त्यो उसले लेखेको मात्रै मेट्ने ह्याक हुन्छ कहीँ? पत्याउनुहुन्छ तपाईँहरू? बालेनले जुन जुन लेखेको छ त्यो मात्रै तपाईँको त्यो ह्याक हुन्छ त कहीँ? हुँदैन नि, हो कि होइन? हो, त्यस कारणले गर्दाखेरि जनताले जे भन्थ्यो त्यो ठिक हो त। जनताले भन्थ्यो कि बालेनले गाँजा खान्छ, गाँजा खाने बेला लेख्छ भन्छ, हो त? यो सही हो त? यो तपाईँहरू नै कमेन्ट म्यासेज गर्नु होला साथीहरू, किनभने म त यो चाहिँ तपाईँहरूलाई नै छोड्छु यो जवाब चाहिँ, किनभने नत्र भए एक्कासी इन्डिया र भारतको बारेमा चाहिँ त्यो मन लागि लेख्ने पहिला, अनि पछि आएर चाहिँ गायब, लेखेको चिजै गायब भने अब कुरा सकेन, लेखेको चिज गायब। अनि ह्याक भयो भने त्यो लेखेको चिज मात्रै गायब हुन्छ कि आइडी नै ह्याक हुन्छ, आइडी नचल्छ? ल मलाई त्यो पनि तपाईँहरूले कमेन्ट गर्नु होला। र अब बालेनले चाहिँ के योजना चाहिँ गर्नु लागिरहेको छ भनेको मतलब चाहिँ अब जे पाइ त्यही स्ट्याटस लेख्ने अनि भिडियो गायब भइरहेछ फेरि अटोमेटिक। मान्छेको नजरमा मान्छेको सोचमा के चाहिँ सोचाइ आउँछ भन्नु त, के चाहिँ सोध्छ मान्छेले? उसले लेख्यो बालेनलाई सबले भन्छ भगवान हो बालेन, भगवान हो बालेन भन्छ, जनताहरूले भन्छ बालेनलाई भगवान। तर अनि भगवानले नै किन यस्तो गरे त फेरि? आफै लेख्ने अनि अटोमेटिक त्यो त्यहाँको लेखाएको अक्षर भोलि बिहान भएपछि 10 घन्टा 8 घन्टा बितेपछि गायब साफ। कसरी भयो त? ल भन्नु तपाईँहरूलाई, म तपाईँहरूलाई नै छोड्छु यो म्यासेज कमेन्ट तपाईँहरू गर्न सक्नुहुन्छ। यसमा बालेनले न बालेनले डिलिट गर्यो कि न बालेनको आइडी ह्याक भयो कि न के भयो त, बिचमा त के कुरा मिलेन कि वार्ता यसमा के भएन हो, के चाहिँ मिलेन होला, त्यो चाहिँ मैले हजुरहरूलाई छोड्छु। म त के भन्छु भनेदेखि बालेन त त्यति बिना नराम्रो मान्छे पनि होइन है। बालेनले गरेको काम चाहिँ, काम भने मान्छे भनेर मैले काम चाहिँ मान्छे कस्तो छ बालेन मलाई थाहा छैन होइन। अब जनताहरूले भन्छ बालेन ट्यापे हो गजेडो हो भन्छ, अब त्यो जनतालाई नै छोडिदिन्छु म यो प्रश्न चाहिँ। र मैले चाहिँ उसले गरेको कामको मात्रै प्रशंसा गर्छु है यहाँ तपाईँलाई। उसले गरेको काम चाहिँ राम्रो लाग्छ मलाई पनि। जस्तै काठमाडौँमा चाहिँ एकदमै अहिले चाहिँ उहाँले चाहिँ भनौँ न जताततै पार्कहरू सफा गर्ने, बाटोहरू सफा गर्ने। जस्तै अस्ति छठ पूजा आएको थियो, छठ पूजा सकिनु बित्तिकै 2 मिनटभित्र पुरै साफ गरेको थियो नि कमल पोखरी, हो किन? भिडियो हेर्नुभयो होला कमल पोखरीमा या उसमा किचा पोखरीमा एकदम साफ गरेको थियो नि। त्यो चाहिँ मलाई एकदम राम्रो र आनन्द लाग्यो क्या। किनभने अरू नेताहरूभन्दा बालेन अलिकति यस्तै छ, अरू नेता पनि त्यस्तो नराम्रो त होइन कि, तर मैले भन्नु खोजेको चाहिँ बालेन चाहिँ अलिकति एक्स्ट्रा कि एक्स्ट्रा, अरू गुड भयो भने बालेन अलिक धेरै गुड भने जस्तो कि यस्तो टाइपको मान्छे छ बालेन चाहिँ। काम बालेनको चाहिँ काम चाहिँ मलाई चाहिँ राम्रो लाग्छ, किन उसले एउटा मात्रै राम्रो काम गरेको होइन। जस्तै अस्ति हाम्रो 22 धारा पनि आएर चाहिँ बालेनले सफा गर्यो, मान्छे लगायो, नगरपालिकाको मान्छेले सफा गर्यो, दिनदिनै बाटो गाडीले चाहिँ अलिकति सफा गर्छ भनौँ न। त्यो कसले गरेर? बालेनले गर्दाखेरि। बालेनलाई कसले बनायो? हामी जनताले बनायो। बालेनले कसलाई अर्डर दियो? राजु पाण्डेलाई चाहिँ अर्डर दिएर राजु पाण्डेले चाहिँ गरेको हो। राजु पाण्डेलाई पनि म त एकदम सल्युट गर्न चाहन्छु, किनभने उहाँ पनि एकदम देशको त एकदम हुनहार र राम्रो व्यक्ति र राम्रो मान्छे हो। व्यक्ति भन्दा नि मान्छे राम्रो काम गर्छ उहाँ। अब व्यक्ति त कस्तो मलाई त्यो थाहा छैन, अब जनताको अगाडि चाहिँ उहाँले राम्रै काम गरेर देखाएको छ नि, हामीले देखेको छ नि। उहाँले चाहिँ भनौँ न तपाईँको चाहिँ बालेनले चाहिँ अर्डर दिन्छ, बिना नक्सा भएको घर चाहिँ उहाँले चाहिँ भत्काउने काम गर्छ। एक हिसाबले राम्रो पनि हो, फेरि अर्को हिसाबले फेरि जनताले फेरि गाली गर्छ नि त उहाँलाई फेरि, ए के अरे राजु पाण्डे चाहिँ बालेनको चेला हो, बालेनले जे भने त्यही गर्छ, यो खत्तम हो, राजु भनेको खत्तम हो, सुकुम्बासीको घर भत्काउने, यसलाई पाप लाग्छ, यसलाई सराप लाग्छ भनेर चाहिँ जनताले चाहिँ भनौँ न राजु पाण्डेलाई गाली गर्ने अनि बालेनलाई गाली गर्ने। तर समाजमा त यस्तै हो, राम्रो मान्छेलाई त सबैले नै गाली गरिहाल्छ। तपाईँलाई अब थाहा नै भएको होला, मैले भनिरहनु नपरोस् तपाईँहरूलाई, किनभनेदेखि फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार। साथीहरू कस्तो लाग्छ? केही कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आजको लागि बिदा हुन चाहन्छु साथीहरू। प्रायः जस्तो यस्तो भिडियो चाहिँ मैले बनाउँदैन, प्रायः जस्तो म लाइभै बस्छु, प्रायः जस्तो कहिलेकाहीँ मात्रै हो, नत्र म प्रायः जस्तो लाइभै हो। अहिले चाहिँ किन भनेदेखि अब बालेनको चाहिँ अटोमेटिक कसरी चाहिँ यो आइडी चाहिँ ह्याक भयो, कसरी चाहिँ यो चाहिँ यस्तो भयो, लेखेको गायब भयो भनेर चाहिँ मलाई चाहिँ अलिकति चित्त नबुझेर चाहिँ हजुरहरूलाई चाहिँ मैले चाहिँ केही शब्द दुई शब्द बोलौँ भनेर यो भिडियो चाहिँ मैले बनाएको हो। हजुरहरूले यसमा के कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ है त। आजलाई बिदा हुन चाहन्छु साथीहरू।